दर्शक पनि यतिखेर अत्यन्तै दुःखद खबर तपाईहरुको बीचमा लिएर आएको छु। सौरामा गोविन्दे हात्तीको आतंक बढे सँगसँगै गए राति अनि एउटा दुःखद घटना भएको छ। यहाँ हाम्रो सौरा मालपुर राउटोल अवस्थित सुरेश चौधरी भन्ने भाइ, जसलाई हामी पोक्चे भनेर पनि चिन्छौँ, त्यो भाइको हत्या गरेको भर्खरै मात्रै खुलासा भयो। यो घटना राति नै भएको कुराहरू बुझिएको छ। यहाँनिर यो बकुल्ला भन्ने तरकारी राति टिप्न आउँदाखेरि उसको हात्तीको आक्रमणबाट मृत्यु भएको कुराहरू खुलासा आएको छ। अत्यन्तै दुःख खबर तपाईहरुको बीचमा लिएर आएको छु। अहिले भाइको यहाँ लासलाई चाहिँ यहाँनिर यो कपडा ओढाएर राखिएको छ। सौरामा सालै नै यस्ता दुःखद घटनाहरू घटिरहँदाखेरि एकदमै मन भाँचेर आउँदछ। मानिसहरू कति बेला जङ्गली पशुहरूको आक्रमण गरे भएर मृत्युको मुखमा पुग्नु पर्दछ। ल हेर्नुहोस्, यो भाइको कलिलै उमेरमा चाहिँ यसरी मृत्यु हुन पुग्यो। कसैलाई पनि थाहा थिएन। जङ्गली हात्तीको एकदमै आतङ्क बढिरहेको थियो राति, अनि यतातिर हिँडिरहेको घटनाहरू हामीले थाहा पाइरहेको हुँदा गर्दाखेरि यो भाइ कतिखेर राति यहाँ तरकारी टिप्न आएको थियो कसैलाई पनि थाहा भएन र उसको मृत्यु भएको कुराहरू पनि कसैलाई पनि थाहा नभएर बिहानदेखि थाहा नै नभएर भर्खरै मात्रै चाहिँ यो भाइको निधन भएको खबरहरू थाहा पाइयो। यहाँ प्रशासनको मान्छेहरू पनि आउनुभएको छ र गाउँ टोलका अनि बासिन्दाहरू साथसाथै राजनीतिक दलहरू पनि चारैतिर आउनुभएको छ र उहाँको यो मृत्युको खबरले हामी अत्यन्तै दुखित भएका छौँ। केही दिन अगाडि अनि हाम्रो घरमा पनि उहाँ आउनुभएको थियो अनि हामी सँगै बसेर खाना पनि खानुभएको थियो र यो भाइको यस्तो मृत्युको खबरले हामी धेरै नै मर्माहित भएका छौँ। मानिसको जीवन कतिखेर सेलाएर जान्छ, कति बेला अस्ताएर जान्छ, कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, कसैलाई पनि थाहा भएन उसको मृत्यु भएको पनि, भर्खर भर्खरै अनि थाहा भएको छ। मानिसहरू तैनात हुनुहुन्छ यहाँ सबैतिर। यस्तो घटनाहरू चाहिँ सालै नै यो ठाउँमा घटिरहेको छ र सतर्क र सजग रहनुपर्ने अवस्था पनि छ। दुई दिन अगाडि मात्रै गोविन्दे हात्ती चाहिँ हाम्रै घरको बाटो भएर गइरहेको थियो र गाउँका टोलवासीहरूले चाहिँ उसलाई लखेटिरहेको अवस्था थियो। तर हिजो बेलुकाको मात्रै यो घटना यसरी हामीले आज देख्नु परिरहेको छ। यहाँ प्रहरी प्रशासनबाट पनि मान्छे आउनुभएको छ। यहाँनिर बकुलाको बारी छ। बारी चाहिँ पुरै माडिएको छ। यसको मतलब यसको दुर्घटना त्यहीँबाट भएको हुन सक्छ। साह्रै दुःखद खबर हाम्रो अगाडि छ है। सौरा एरियामा बस्नको लागि रमाइलो छ, साथसाथै ठुलो चुनौती पनि छ। अनि वन्य पशुहरूको चाहिँ आक्रमणले सालै नै मान्छेहरू चाहिँ मृत्युमा पुग्नु परेको अवस्थाहरू छ। यो भाइको कलिलै उमेरमा यसरी मृत्युको मुखमा पर्नु पर्यो। एकदमै दुःखको घटना छ।
कहाँ काम यहाँ? यही डाक्टरकै।
हो, मन्त्रीसँग हिँड्ने।
जनावर ज्वाइँ। होइन, हात्तीले यत्रो मान्छे मार्दाखेरि यो होटेलको मान्छेहरूले थाहा पाउनु पर्ने हो त यार।
हात्ती आएको चाहिँ थाहा पाएको रहेछ स्विट होमकोहरूले।
यो समुदायसँग कसले हिँड्थ्यो त्यो मान्छे हो यो समुदाय
कोसँग? जवान केटा थियो।
त्यो जडिया रक्सी खाएर।
एकदमै दुखद खबर छ, एकदमै दुखद खबर। सौरामा हात्तीको आक्रमणबाट एकजना जवान भाइको मृत्यु भएको छ। एकदमै दुखद खबर। यहाँ चाहिँ यसरी देखिन्छ माडेको सबै। चारैतिरबाट मानिसहरू जम्मा भएको छ। यो दुखद खबरले गर्दाखेरि आज सौरानी मर्माहित अवस्थामा छ। यो विकराल अवस्थामा सम्बन्धित निकायले पनि यो अवस्थालाई कसरी चाहिँ निर्मूल गर्ने त्यो विषयलाई सोच्नु चाहिँ एकदमै आवश्यक छ। यहाँनिर जमिनमा पनि देख्न सकिन्छ एकदमै ठुलो ठुलो फुटप्रिन्ट, अनि यो चाहिँ हात्तीकै फुटप्रिन्ट भन्ने कुराहरू बुझिराखिएको छ। यहाँनिर यो बकुला बारीमा यहाँ देख्न सक्दछौँ। त्यहाँनिर बकुला बारीमा एउटा प्लास्टिकको झोला पनि छ। त्यो प्लास्टिकको झोला चाहिँ सायद उसले बकुला यो सब्जी टिप्नको लागि ऊ आएको थियो र त्यही बेला चाहिँ यो हात्तीको आक्रमणमा परेको हुन सक्दछ भन्ने खुलासा छ। र सत्य तथ्य कुरा त हामी अझै विस्तृत रूपमा पछि जान्ने नै छौँ। यतिखेर नगर प्रहरी साथसाथै अनि यहाँ हाम्रो प्रहरी प्रशासनका केही प्रहरीहरू आउनुभएको छ। साथै ओडाबाट ओडा अध्यक्ष लगायत वडा सदस्यहरू पनि आउनुभएको अवस्थाहरू छ।
जाउँ
मानिसहरूको घुइँचो बढ्न थालेको छ। यो दुखद खबर सौराका सबै मानिसको कानमा पुगिसकेको अवस्था छ र चारैतिरबाट यो दुखद खबरलाई, यो दुखद घटनालाई हेर्नका लागि मानिसहरू आइरहनु भएको छ। साह्रै नै दुखद खबर हाम्रो बिचमा छ।
होइन, यहीँ भेटेको हो।
यो गम्भीर परिस्थितिलाई आज सम्बन्धित निकायले पनि एकदमै चासो लगाउनु पर्ने अवस्था छ। यसरी दिनानुदिन सौराको बस्तीमा वन्य हात्ती अरू वन्य पशुहरू आएर यसरी धन र जनको क्षति गर्दै गर्दाखेरि यहाँको प्रशासनले, सम्बन्धित निकायले चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था आएको छ।
तत्काल नि हिजो बेलुका बल्ल
एकदमै विकराल अवस्थामा छौँ हामी। यहाँ आफन्तजनहरूसँग केही पूछताछ गरिरहनु भएको छ प्रहरीहरूले।
एकदमै दुःख परिस्थिति छौँ, दुःख परिस्थितिमा छौँ हामी सबैजना। ल हेर्नुहोस्, बिचरा एउटा जवान भाइको चाहिँ हत्या भएको छ। चारैतिरबाट मानिसहरूको घुइँचो बढ्न थालेको छ। वरपरबाट सबै मान्छेहरू आइराख्नु भएको छ। सबैजना सचेत रहौँ, सजग रहौँ। यस्तो हाल हामी कसैको पनि नहोस्। रातिको समयमा एक्ला दुक्लै घरबाट बाहिर ननिक्ल्यौँ, निक्लिनु परेमा पनि होसियारी अपनाऊ।
मार्छ मेरो छोरी है, बिचबिचमा हिँड है, मार्छ छोरी। छोरीले त्यहाँ हेरेर बसेछ, मकै गोड्नु आउँछ है, म त जाउँ भनिहाल्छ, तर्साउँछ। त्यस भएर आज नहिँडौँ न त बिहान बिहान हिँड्थ्यो यो। बिहान बिहान यहीँ मम्मी घरमा बस्थ्यो, भात त्यहीँ खान्थ्यो, काम पनि गर्थ्यो।
यो लासलाई हेर्दाखेरि एकदमै कुल्ची मिल्ची गरेर शरीरहरू चाहिँ पुरै थिनथिलो पारेको जस्तै देखिन्छ।
मन्त्री एउटा म त किन यति म बेसारको काम गरिरहेको है। अनि आ नानी नानी, म त चिया खानुलाई बोलाएको छ कि भ्याएर जान्छु। कसैले मलाई थाहै छैन, म त यो होटलको हेरेको हो, मलाई थाहा दिएको। लान थाल्छ नि त। राति
टिभी थियो, टिभी छ,
कुद्यो झोलामा छ। गोविन्दलाई मार्नु त्यही आउँछ। त्यस भएर त नत्र बिहानै बिहानै काम गर्ने रक्सी खान्थ्यो। यो चाहिँ भागेको त हो, पहिला गएर पहाडतिर हो, त्यहीँ बसेर कहिले उता काम गर्नु कहिले उता काम गर्नु। सिध्याइदियो नानी, सिध्याइदियो, सिध्याइदियो है भाइ। राति पनि आउँछ बोक्रो सिम्टी टिप्नुलाई। राति।
बुढी चाहिँ विदेश छ अरे। हामीलाई त अरूले भन्दा विदेश छ विदेश छ भनेर।
घर परिवारको मान्छे आएन कि कता हो?
अझै बस्छ, अझै एउटा केस छ नि त।